अब वास्तवमा यो अहिलेको प्रदेश सरकारको सन्दर्भमा अब सदस्य चाहिँ एउटा संसदीय एउटा समिति छ थियो। खिमलाल देवकोटाको अध्यक्षतामा संसदबाट कति सदस्यीय चाहिँ मन्त्री परिषद प्रदेशहरूमा बनाउनुपर्छ भन्ने सन्दर्भमा एउटा प्रतिवेदन दिनको लागि एउटा आयोग गठन गरिएको थियो। त्यो संसदीय समिति थियो, एकदम उच्च प्रोफाइलको, हाई प्रोफाइलको, जसलाई सरकारले कार्यान्वयन गर्नुपर्ने थियो होइन। त्यो संसदीय समितिले दिएको प्रतिवेदन अनुसार नेपालमा भएका 7वटा प्रदेशहरूमध्ये न्यूनतम 5 र अधिकतम 12 भन्ने सुझाव दिएको छ र त्यसलाई सरकारले पनि स्वीकार गरेको छ। यसको मतलब अब एकदमै सानो प्रदेशमा अब कर्णालीतिर 5 सदस्य बन्नुपर्ने भयो र एकदमै ठुलो ठाउँमा सबैभन्दा ठुलो प्रदेशमा जहाँ संसद प्रदेश सांसदहरूको सङ्ख्या बढी छ त्यहाँ अधिकतम 12 सम्म बनाउन पाइयो, त्योभन्दा कम चाहिँ गर्न पाइयो, त्योभन्दा बढी चाहिँ जान पाइएन। त्यो भएर 5 देखि 12 नै सही हो। र यो हिसाबले हेर्दा प्रत्येक 10 सांसद बराबर एक मन्त्री भन्ने प्रकारको अर्को छ। त्यो हिसाबले हेर्ने हो भने चाहिँ गण्डकी प्रदेशमा भएका 60 जना सांसदहरूबाट 10 चका 60 भएको हुनाले 6 जनाभन्दा बढी मन्त्री बनाउन नहुने हो होइन। तर चाहिँ यहाँ चाहिँ के छ भनेर भन्दा 12 पञ्चे 60 भएको हुनाले 5 जनाको हिसाबमा यो गएको छ। त्यो भएर यो चाहिँ जनतालाई यो बर्डन बोझको रूपमा आएको छ। यसै त प्रदेशको औचित्यको बारेमा जनताले खोजी गरिरहेछ होइन। प्रदेशको औचित्य के हो, यसले चाहिँ घर घरमा सिंहदरबार आउँछ, आफ्नै प्रदेशमा आफ्नो सरकार आउँछ भन्ने प्रकारको धेरै ठुलो महत्त्वाकांक्षा देखाएर जनतालाई चाहिँ एकदमै चाहिँ महत्त्वाकांक्षी बनाएर ल्याइएको चिजबाट उपलब्धि वास्तवमा केही पनि देखिएको छैन। र धेरै भनिन्छ यहाँ वडाध्यक्षको काम मन्त्रीको भन्दा बढी देखियो, मन्त्रीहरूको काम त वडाध्यक्षको भन्दा पनि कम देखियो भन्ने प्रकारको गुनासो भइरहेको बेलामा बढीभन्दा बढी यो भागभन्डाका लागि सबैलाई भाग पुर्याउनका लागि चाहिँ बढीभन्दा बढी चाहिँ मन्त्रालय फोर्ने र त्यस पछाडि चाहिँ सबैलाई भाग पुर्याउने प्रकारले गएर राष्ट्रलाई चाहिँ नहेर्ने र अहिलेको आर्थिक मन्दीलाई पनि नहेर्ने, जनतालाई राहत दिने कुराहरू पनि नहेर्ने र खालि भागभन्डाका लागि मात्रै राजनीति गर्ने हो कि भन्ने चाहिँ भान परेको छ। यसबाट मुक्त हुनको लागि चाहिँ त्यो संसदीय समितिले दिएको त्यो फाइनल प्रतिवेदन 5 देखि 12 नै सबभन्दा उपयुक्त हो र त्यो हिसाबले हेर्दा पोखरामा 6 या 7 भन्दा बढी चाहिँ गण्डकी प्रदेशमा हुनु हुँदैन।